In association with Spinz Perfumed Deo for the active you.
Hello and welcome to yet another episode of The Evening Show at 6 in association with Spinz Deo. आज शनिबार साँझ 6 बजिसकेको छ र एभ्री स्याटरडे म चाहिँ तपाईँहरूको माझमा आएर चाहिँ यस्तो वन्डरफुल पर्सनालिटिजहरू, in fact wonderful musicians, singers, आर्टिस्टहरूसँग सधैँ आइरहेको छु म एभ्री स्याटरडे। र आजको गेस्टतिर सिधै जानु पर्दाखेरि I am honored to introduce him actually, किनभने I been following him since एकदमै सानो हुँदादेखि नै होइन। अब उहाँलाई म्युजिसियन भन्ने कि सिङ्गर भन्ने कि, तर सबभन्दा मेन चाहिँ उहाँ चाहिँ एउटा वन्डरफुल गिटारिस्ट हुनुहुन्छ है। उहाँको गिटार प्लेइङको म तारिफ म सिरियसली मेरो मुखबाट पनि एकदमै सानो सानो हुन्छ जस्तो लाग्छ, किनभने he has been playing guitar सबैजनालाई, हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ उहाँको गिटारबाट क्लासिकल भनौँ कि फ्युजन भनौँ कि वेस्टर्न भनौँ कि एकदमै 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 जुनसुकै जनर्सहरूमा पनि उहाँले धेरै योगदान दिनुभएको छ। Let's straight go to आज हाम्रो गेस्ट तर्फ एकदमै। So let me introduce to you none other than Mister Anil Shahi दाई, एकदमै स्वागत छ। I'm honored दाई, एकदमै एकदमै तपाईँलाई आज मैले अब भनौँ न पर्सनली यसरी भेट्न पाउँदा नै मलाई एकदमै खुसी लागिरहेको छ दाई।
Thank you.
Welcome to the show एकदमै दाई।
मलाई नै के अरे जवानसँग यसरी फेस टु फेस यसरी अन्तर्वार्ता दिन पाउँदाखेरि मलाई नै खुसी लागिरहेछ।
हजुर हजुर, धेरै धेरै धन्यवाद दाई। दाईको गिटार प्लेइङको बारेमा मैले हुन्छ नि, अब मैले अघि न तारिफ म सक्दै सक्दिनँ दाई, म किनभने त्यो तारिफ हुन्छ नि मैले बोल्न पनि सकिरहेको छुइनँ त्यसलाई, म वर्डै त्यो एकदम खतरा भन्दा नि माथि भन्दा नि एकदमै हुन्छ नि दाई। अब किनभने अब तपाईँले हामी जस्तो यङ म्युजिसियन्सहरूलाई इन्सपायर गर्नुभएको छ इनफ्याक्ट भनौँ न हामी जस्तो म्युजिसियन्सहरूलाई एकदमै।
तपाईँको माया हो, त्यो माया हो सबै। डेफिनेटली जवान के अरे हामी पनि अब भनौँ हाम्रा अग्रजहरूलाई सुनेर र देश विदेशको कलाकार र नेपालको अग्रज कलाकार सुनेर नै हुर्क्या हो।
हजुर हजुर
अब एक जेनेरेसनबाट अर्को जेनेरेसनलाई यो के अरे ट्रान्सफर्म हुनु।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। तपाईँ मैले सुनेअनुसार जे होस् धेरै सानोदेखि नै अब होइन, मैले सुनेअनुसार तपाईँ फ्लुट बजाउनुहुन्थ्यो भनेर सुनेको थिएँ मैले।
सानोमा यस्तो थियो कि सानो मलाई बाँसुरीसँग निकै लगाव थियो।
हजुर हजुर हजुर
मानौँ कि बाँसुरीको धुन आएपछि अब स्कुल जाँदा गर्दाखेरि पनि बाटोमै रोकेर त्यो धुन अब त्यो धुनहरू बस्थ्यो नि कतिवटा गीतहरूमा, त्यो एकनास चाहिँ सुनेर बस्थ्यो कि त्यसलाई यति मोहित पार्थ्यो कि मलाई त्यो।
हजुर हजुर, बाँसुरीको धुनहरू। हजुर हजुर,
अनि त्यसपछि बाँसुरी बेच्न आएको त्यो इन्द्र चोकतिर हुन्छ नि, त्यो बाँसुरी बेच्न आउँदाखेरि पनि बाँसुरीवालालाई के अरे त्यो बजाइ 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 म कायलै गर्थेँ कि एउटा बाँसुरी किन्नलाई कम्तीमा पनि 20-25वटा बाँसुरी त्यो बजाएर एउटा एउटा स्केल हेरेर त्यसरी किन्थेँ।
हो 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 हो, सानो सानै बेलामा।
अलिक बाँसुरी किनेर ल्याएर घरमा ल्याए त्यो चित्त नबुझ्ने, फेरि गयो अनि चित्त बुझे बाँसुरीलाई फेरि कलर गर्दै के अरे टेप हुन्छ नि, ब्ल्याक टेपले स्टाइल दिँदै त्यसरी चाहिँ बाँसुरीप्रति एउटा चाहिँ मोह चाहिँ मेरो एकदम अहिले पनि छ, तर त्यो बेला चाहिँ निकै थियो सानोमा।
ए हजुर, ए हजुर हजुर, हो हो, हजुर हजुर। त्यो तपाईँले अघि भने चाहिँ कस्तो भने हाम्रो अब लेडिजहरू सपिङ गर्न जाने बेला हुन्छ नि पुरा छानी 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 किन्छ नि लुगा, त्यस्तो भने जस्तो लागिरहेको क्या अघि तपाईँ।
अहिले नै त्यो अब तिमी आफै पनि एउटा म्युजिसियन हो, थाहा छ।
हजुर धन्यवाद।
बाहिर जाँदाखेरि त्यो गिटारको सपमा जाँदाखेरि एकछिन छिरे म 20 मिनटलाई मात्र बस्छु भनेर सोचेँ भने त्यहाँ के अरे तिमीले आफूले अनुभव गरे होला 3-4 घन्टा गएको
हो हो, सकिन दाइ, सकिँदै सकिँदैन थाहा नै हो हो, सही कुरा,
3-4 मिनट जस्तै लाग्छ कि। जो आफूसँग आएको साथीलाई त इन्ट्रेस्ट नआउनु पनि सक्छ, उसले जाउँ न जाउँ भन्दा ऊ कायल भएर त्यो छेउमा सोफामा बसेर एक निन्द्रा सुतिसकेको हुन्छ कि।
हो हो, सही कुरा, सही कुरा, सही कुरा, सही कुरा,
ए मोह र यो क्रेजीपन जुनले नै गर्दा हामी म्युजिकमा यसरी चाहिँ होमिन सक्यो भने त्यो
हो हो, हजुर हजुर। त्यो तपाईँको ग्रेटनेस हो तर दाइ एकदमै होइन। अनि भनेपछि अब फ्लुटबाट सुरु भयो, तपाईँले अरू पनि बाजा बजाउनुहुन्थ्यो कि अरे पहिला?
एक्चुली फ्लुट साइडमा फ्लुट म पर्कसनिस्ट थिएँ सानोमा।
हो हो
यो पर्कसन भन्दाखेरि मादलहरू, ढोलकहरू, कङ्गोहरू बजाउन निकै इन्ट्रेस्ट लाग्थ्यो मलाई।
हो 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 हो
गिटार बजाउनलाई के भन्दाखेरि सानो थिएँ एकदम, भनौँ न 5-7 वर्षको 7 वर्षको उमेरमा अब त्यो गिटार बजाउनलाई आउनलाई नै अब नपुग्ने।
हो हो हो, सही कुरा,
त्यसमाथि अब पुरानो पुरानो गिटार त यत्रो यत्रो फ्रेट होइन, स्ट्रिङ नै उठाए हुन्छन्, यति एडभान्स अब गिटारहरू पहिला थिएन पनि।
हो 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 हो, त्यही त, हजुर हजुर
अनि त्यो बजाउनेलाई नै झ्याउ लाग्ने कि बजाउने एकदम मन लाग्ने। मेरो टोलमा मेरो काकाहरू गिटार बजाउनुहुन्थ्यो, त्यो हेरिराख्ने, आहा कस्तो राम्रो साउन्ड गिटारको भन्ने लाग्थ्यो।
हजुर,
अनि कुन कहिले म पनि बजाउँ भने अब उनीहरूले सिकाइ पनि नदिने सुरु सुरुमा, ढोलकै बजा मादलै बजा हामीलाई के साथ दिनु भनेर भन्थ्यो होइन, अनि बाँसुरी बजा भन्थ्यो।
हो हो, हजुर हजुर
अब सानो पनि थिएँ, अब धेरै जिद्दी पनि गर्न मिल्दैन थियो।
हजुर,
त्यो किसिमको एउटा भनौँ न सानोमा चाहिँ अब पर्कसन बजाउँथेँ, बाँसुरी बजाउँथेँ।
हो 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 हो,
अनि त्यस्तै एट the age of 12 होला I started के अरे प्लेइङ गिटार।
हजुर, गिटारबाट सुरु गरेर।
काका गिटार झुन्डाइरहन्थेँ म, त्यो निकालेर त्यो बुइगलमा बसेर बजाइरहन्थेँ।
हजुर हजुर,
अनि साथीहरूसँग पनि अलिअलि सिकाइदिनु होला भनेर, अनि मेरो साथीहरू पनि गिटार बजाउँथ्यो, उनीहरू पनि सिकाइदिएँ।
हो हो,
अनि बिस्तारै बिस्तारै त्यो 10-12 वर्षको त्यो एज भनौँ न, टिनेजरतिर जाँदा जाँदा अनि त्यो ढोलक मादल नै छुट्यो, बाँसुरी बजाउनु पनि बिस्तारै छोड्दै गएँ।
हजुर, हो हो
अनि गिटारमा मोहित हुँदै गएँ कि गिटारसँग फेसिनेट थिएँ।
हो हो। अहिले पनि बजाउनुहुन्छ तर बाँसुरीहरू अहिले पनि?
त्यसरी भए अहिले मुरली घरमा राखेको छु, बाँसुरी यसरी चाहिँ बजाउनु त्यसको लागि निकै सास र अभ्यास चाहिन्छ।
हजुर हजुर, हो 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 हो।
कहिले बेला आयो भने त्यो भर्याङदेखि माथिसम्म जाने, माथि तर मुरली बजाउँदैन।
जे होस्, मैले खास यो अहिले अगाडिको यो सबै इन्ट्रोडक्सन फेरि चाहिँ किन फ्लुट र पर्कसनसँग जोड्यो भने, किनभने अब सानो तपाईँले भने जस्तै सानै बेलादेखि त पक्कै पनि गिटार त ऊ भएन होला जस्तो लागिरहेको थियो। तर अब तपाईँलाई पनि थाहा छ होइन, अब एउटा म्युजिसियन, एउटा आर्टिस्टमा एउटा मल्टी ट्यालेन्टेड अझै पनि धेरै गुण हुन्छ भने जस्तो उहाँसँग पनि अब तपाईँसँग पनि डेफिनेटली त्यो सानै बेलादेखि हुने बिरुवाको चिल्लोपात भने जस्तो रहेछ दाइको एकदमै
त्यो ठिक छ, सबै मैले म्युजिसियनहरू देख्दाखेरि त्यस्तै त्यस्तै देख्छु प्रायः बच्चादेखि।
होला।
जो रियल हुन त घमण्ड होइन, यो एउटा म्युजिक माथिबाट जोडेरै आउनुपर्छ कि
हजुर, सही कुरा, यो चाहिँ मलाई पनि लाग्छ दाइ, सही कुरा।
त्यो तपाईँ जो आर्टिस्ट माथिबाट जोडेको हुन्छ नि, भगवान्ले ल तिमी यो गरे खाऊ होइन भने, अब जस्तै तिमीलाई गाउनलाई दिइहाल्यो, कसैले बाँसुरी बजाउनलाई दिइहाल्यो, कसैले गिटार बजाउनलाई, त्यो हुँदाखेरि के हुन्छ भने एक प्रकारको त्यसमा फिल एट्याचमेन्ट हुन्छ कि त्योसँग त्यो किसिमको गड गिफ्टेड भनौँ न अर्को भाषामा, त्यो हुँदाखेरि उसले अलिकति मात्र प्र्याक्टिस गर्दाखेरि नै त्यो अडियन्ससम्म पुग्ने र वरिपरि बस्ने मान्छेलाई राम्रो लाग्ने त्यस्तो हुन्छ।
हजुर हजुर हजुर, सही कुरा, सही कुरा, हजुर हजुर, हो हो, हजुर हजुर, हो, हजुर हजुर,
जो त्यसको लागि बनेकै हुँदैन। सपोज मानौँ कि अब म पियानो बजाउनलाई ऊ भएकै होइन भनौँ न होइन, भन्दाखेरि त्यो मैले जति पियानो बजाए पनि मान्छेलाई छुँदैन कि, मलाई गिटारै छोएपछि नै मान्छेलाई छुने, त्यस्तै एक प्रकारको यो गरी खाऊ भनेर पठाउँदैन।
हो हो हो, सकिन्न, हो हो हो, सही कुरा, एकदमै सही, सही कुरा हो, सही कुरा। So yes, we'll be back in a very very short break. Hello and welcome back to the evening show at 6 in association with Spins Deo. आज हामीसँग हुनुहुन्छ none other than the one and only, मेरो हिसाबले त उहाँ नेपालको नम्बर 1 गिटारिस्टमा पर्नुहुन्छ है। Let's welcome back Anil Shahi दाइ, फेरि स्वागत छ एकचोटि।
Thank you.
अनि अब तपाईँ चाहिँ अब गिटार बाहेक फेरि गीत पनि गाउनुहुन्छ हालसालै, अनि तपाईँको केही नयाँ प्रोजेक्टमा चाहिँ तपाईँले आफ्नो स्वर पनि दिनुभएको छ भनेर मैले चाहिँ सुन्न आएको छु दाइ, यसको बारेमा पनि केही भनौँ दाइ।
सुन्नमा आयो, सुनेको साँच्चै हो के अरे यो गीत चाहिँ मलाई लेख्ने मुड चल्यो एउटा, यो लभ शब्द पनि आफै लेखेँ।
हजुर हजुर, भनेपछि शब्द सबै आफ्नै भयो दाइको यसमा?
तिम्रो एक शब्दले के अरे रमाइदिन्छ मेरो यो मन, मौनताको आकाश तोडी सजिदिन्छ मेरो यो तन भने जस्तै मान्छेमा प्रेममा एउटा एक प्रकारको यति पागलपन हुन्छ, यति पागलपन, जो उसलाई मनपर्ने मान्छे उसको एउटा फोन कलले नै त्यसको अनुहार उज्यालो बनाइदिन्छ र त्यसकै एउटा फोन कल या कुराले नै मान्छेको अनुहार एकछिनमा
हजुर हजुर, हो, सही कुरा, एकदम चमक।
अँध्यारो भइदिन्छ होइन। अब खुसी भनेमा एउटा शब्दको कति महत्त्व रहेछ, आफ्नो प्रेयसीको एक शब्दको कति महत्त्व रहेछ भन्ने एउटा फिल मैले एउटा साथीको चाहिँ लाइफ नै अब त्यो उसको फिलिङ्स देख्दा कि त्यो साथी छिनमा एकदमै डिप्रेस हुने कि, छिनमा डिप्रेस हुने, अनि छिनमा एकदम एकैचोटि अघिसम्म त के अरे त्यो कालो नागले डसाए जस्तो मान्छे होइन, अँध्यारो निलो मान्छे एकैछिन त फ्रेस भएर आएर कि पुरा नाचो नाचो, किन किन यस्तो भयो भनेर सर यार मलाई फोन गर्यो,
हो हो हो, हजुर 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 हजुर, खुसी हुने, ओ फोन, सही कुरा, सही कुरा,
मेरो त यस्तो यस्तो मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो होइन रहेछ, म त एकदम चङ्गा भएँ भनेर
कुरा मिल्यो।
भोलिपल्ट फेरि आउँदाखेरि यत्रो। अनि मलाई त्यो फिल हेर्दाखेरि एउटा आफ्नो मन परेको मान्छेको एउटा शब्दले चाहिँ मान्छेले कति फरक पार्छ नि,
हजुर हजुर हजुर
त्यस कारण त एउटा मान्छेको मायाले फरक पर्छ जिन्दगी भने चाहिँ, त्यही भएर तिम्रो एक शब्दले रमाइदिन्छ मेरो यो तन, मौनताको आकाश तोडी सजिदिन्छ मेरो यो तन भनेर त्यही सन्दर्भमा मैले गीत लेखेँ अनि कम्पोजिसन गरेँ।
हजुर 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 हजुर, यो हजुर
अब बेसिकली I'm known as के अरे अब कम्पोजर एन्ड गिटारिस्ट नै होइन, अब सेकेन्डरी पार्ट भनेर अब सिङ्गिङ, अब म सिङ्गर होइन, त कम्पोज गर्दाखेरि त
हजुर हजुर, होइन तर मैले दाइले गाएको चाहिँ सुनेको छु, दाइ राम्रो गाउनुहुन्छ, सिङ्गर होइन भन्नु चाहिँ मिल्दैन है दाइ।
अनि कम्पोज गर्दा गर्दा त्यो चाहिँ मैले एउटा अर्को फिमेल सिङ्गरलाई गाउनु दिएको थिएँ कि सुरुमा गाउँ भनेर दिएँ।
हजुर,
अनि त्यो कम्पोजिसन सुन्दाखेरि साथीहरूले के भन्दाखेरि यो गाना त केटीले गाउने गीतै होइन, यो गीत चाहिँ केटाले नै गीत गाउने हो, यो चाहिँ अलिकति यसमा चाहिँ शब्द पनि त्यस्तै छ, किन शब्द पनि अन्तरामा गएर नियम तोड्न तयार, सीमा तोड्न तयार भनेर चाहिँ एक प्रकारको चाहिँ त्यो
हो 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 हो, हजुर हो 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 हो
अलिकति त्यो किसिमको शब्दहरू छन्।
हजुर
त्यो चाहिँ केटाले गाएको राम्रो हुन्छ, केटीले भनेर सजेस्ट गरेपछि एकचोटि डमी हालौँ भनेर भोकल हालेँ मैले।
हजुर हजुर हजुर
हाल्दाखेरि त्यो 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 डमी भोकल नै ओके भयो कि,
ओके भयो। हजुर हजुर
एक दुईवटा मात्र पन्च गरेपछि।
हो हो
त्यस कारण यो गीत चाहिँ आफूले गाएँ, आफूले गाएँ। पछि यसको रमाइलो फाँट भने चाहिँ म्युजिक भिडियो बनाउने कुरा आयो।
हजुर
अनि मोडललाई छान्यो, सबै फिमेल मोडललाई छान्यो। अनि मैले चाहिँ केटा मोडल खोज्दै थिएँ, खोजेर अनि त्यो डाइरेक्टरलाई केटालाई मैले भने।
हजुर
अनि खोज्दै जाँदा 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 एउटा साथीले अगाडि बसेर यो गीत अलिकति बोल्ड भोइस छ, अलिकति बेस भएको भोइस छ, भर्खरको केटाले के अरे गाउँदै पनि सुहाउँदैन, अलिकति अर्कै अड सुन्छ भनेर।
हजुर हजुर सुहाउँदैन त्यो। हजुर हजुर लिपसिङ गर्दाखेरि भनौँ न भिडियोमा। हो हो
अनि जसले गाएको छ त्यसले नै अलिकति अभिनयमा आउँदाखेरि अझ यसको चाहिँ फिल राम्रो हुन्छ कि ट्राई गर्नु त भन्दाखेरि।
हो ए हजुर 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 हजुर
अनि अलिअलि सानोमा चाहिँ के अरे नाटकहरूमा पनि म अलिअलि इन्ट्रेस्टेड थिएँ होइन।
ए हजुर हो हो
अनि स्कुलहरू हुँदाखेरि ल गर्न सकिन्छ यति भनेर चाहिँ गरेँ कि।
हजुर
यसमा फर्स्ट मेरो के अरे फिमेलसँग यसरी बसेर चाहिँ फिमेल मोडलसँग बसेर चाहिँ एउटा एक्टिङ गर्ने मौका पनि पाएँ र फर्स्ट टाइम गरेँ।
हजुर फर्स्ट टाइम हो र दाइको यो? ए हजुर हजुर
अनि फेरि हामी अब स्टेजमा पर्फर्मेन्स गरेर मान्छेहरू नि भनौँ न अब बजाएर हुन्छन्, त्यो क्यामेरा फेस गर्न त्यति गाह्रो चाहिँ नहुँदो रहेछ।
हजुर हजुर हो हो सही कुरा सही कुरा हजुर हजुर
अब राम्रो आएन नराम्रो ठिकै छ गीत भनेर अनि ल भनेर चाहिँ गर्दै अनि रिजल्ट हेर्दाखेरि दर्शकले निकै मन परायो।
होइन राम्रै आउँछ भने।
अब युट्युबमा अपलोड गरिसकेँ होइन, त्यो मन परायो।
हजुर हजुर ए हजुर हजुर
मन पराएपछि अब अरू दोस्रोमा पनि आफूले एउटा डुएट गाने त्यसो पनि गरेको छु।
हजुर
अनि तर त्यो मोडलिङ कस्तो भन्दाखेरि आफूले सङ्गीत गरेको सङ्ग्समा प्लस के अरे आफूले गाएकोमा होस् होइन, अरू मेरो गिटारमा होस् त्यसमा गर्छु।
हजुर हो हो
अरू बाँकी त अब त्यो मोडलिङको सङ्ग चाहिँ छैन मलाई।
तर तपाईँ आफै पनि त ह्यान्डसम त हुनुहुन्छ नि त दाइ, मोडलिङ गर्दा
म छु, म सबलाई भन्छु मलाई
फरक चाहिँ पर्दैन है दाइ होइन त किनभने अब त्यो जिउडाल मान्छेको ठ्याक्क हुन्छ नि मिलेको छ नि त दाइको होइन।
फरक
अब त्यो हुन्छ नि अब मोटे मान्छे त अब टु बी अब होइन नो अफेन्स त्यसरी, तर मोटे मान्छे त त्यसरी म्युजिक भिडियोमा त हतपति खेलाउँदैन नि त नि अब मोटो भनेर। तपाईँ मोटो पनि हुनु होइन, तपाईँको हेयरस्टाइलहरू दाइ दाइ यति ह्यान्डसम हुनुहुन्छ दाइ, कसम चाहिँ ह्यान्डसम हुनुहुन्छ दाइ, एकदमै ह्यान्डसम हुनुहुन्छ दाइ।
छैन। छ नि, म त छ नि यार, कसम चाहिँ यार।
अनि यही अब आज अब कुरा भइहाल्यो तपाईँको यो नयाँ गीतको बारेमा होइन, हाम्रो दर्शकहरूले कतिले धेरै सुनि पनि सक्नु भएको छ, कतिले अब तपाईँको हुन्छ नि अब तपाईँलाई अब फलो गर्ने मान्छेहरूले हुन्छ नि अब आज लाइभ पनि एकचोटि सुन्न पाइदियो भने, जस्तै म यहाँ बसिरहेको छु, म पनि अनर फिल हुन्छ दाइ, आज मैले तपाईँको एउटा केही मिठो मैले यहाँ बसेर सुन्न पाएँ भने सो एउटा प्लिज।
डेफिनेट सेयर के अरे
म अनि अरू बेला चाहिँ मसँग एउटा सेकर हुन्थ्यो कि, अनि आज मैले गिटार चाहिँ किन्न ल्याएको भने तपाईँको अगाडि म गिटार चाहिँ बजाउन सक्दिनँ, म आफू गिटार
होइन त्यस्तो होइन के अरे
गिटारिस्ट चाहिँ म आफूले आफूलाई पनि गर्दिनँ, तर म हल्का फुल्का यो पनि बजाउँछु होइन, म नि हल्का फुल्का सबै थोक बजाएर हुन्छु दाइ। त्यसैले अलिकति सकेसम्म मिलेन भने बिचमा मलाई गर्नु दाइ।
जवन एउटा कुरा म तिमीलाई मन्त्र सिकाउँछु, जे चिज छ हल्का फुल्कामा छ कि गहिरेर जाने या कुनै चिजलाई अब भनौँ न एउटा सद्गुरु भन्ने छ इन्डियाको धेरै धर्म भन्दा
हजुर ओहो हजुर हजुर हजुर
त्यो मेडिटेसन सम्बन्धी उसको स्पिचहरू यताउता गजब ज्ञानी मान्छे।
हजुर हजुर
उसले भन्छ संसारमा चाहिँ कुनै चिजलाई सिरियसली पनि नलिनु, त्यसमा हल्का फुल्का भन्ने चिज मलाई रङ होस् या हरेक कुरा होस् हल्का फुल्कामै ठिक छ क्या।
त्यो त रमाइलो लाग्छ, तर बिचमा बिग्रियो भने दाइ मलाई गाली गऱ्यो हुन्छ नि, ए जोन भएन यो भनेर भन्दै बिचमा बिग्रियो भने।
ए त्यो गर्नुपर्छ गाली, किन म गाली खाइ खाइ नै बजाएको।
होइन हो नि, तपाईँहरूले गाली गरेन भने कसले गाली गर्छ मलाई होइन।
फर्स्ट एल्बममा मैले ब्लुज हल्का हल्का राग, अब रागमा अलिकति ब्लुजमा अलिक लोक फ्लेभर तिनवटा एउटैमा मिसाएर चाहिँ मैले एउटा फ्युजन बनाएको थिएँ।
फ्युजन भयो। हजुर
मलाई बच्चादेखि मनपर्ने एउटा गाना भिजे तिम्रो रातो पसेर भन्नेलाई अलिकति यसलाई 12 बार ब्लुजमा हालेर अनि फेरि बिचमा अलिकति कहीँ कहीँ रागको कलरहरू दिएर चाहिँ मैले फ्युजन गरेको छु, त्यही सुनाउँछु।
हजुर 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 स्योर स्योर दाइ एकदमै।
मजा
दामी दाइ, दामी दाइ, दामी दाइ, एकदम रमाइलो भयो। मैले बजाएको मिल्यो कि मिलेन दाइ, सरी, तर तपाईँको त एकदमै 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 खतरा, एकदमै सिरियसली भने नि, seriously I have no words to describe होइन।
एकदम एकदम एकदम।
अब उहाँ कतिको अब हुन्छ नि अब लेजेन्डरी अब भनौँ न नेपालको हुनुहुन्छ। So yes, we'll back in a very short break. Hello, welcome back in the evening show at 6 in association with Spins Deo. म अघिको तपाईँहरूले यदि भर्खरै टिभी अन गर्नुभएको छ भने अघिको पुरा मिस गर्नुभयो होइन। We had a really good jam, एकदमै it's my honour to jam actually म अनिल शाहीसँग होइन। सो welcome back दाइ, एकदमै फेरि फेरि एकचोटि हाम्रो इभिनिङ सो एट 6मा धेरै धेरै।
Thank you.
सो एउटा अर्को कुरा चाहिँ मलाई तपाईँसँग हुन्छ नि भेटेँ भने म पहिल्यैदेखि एउटा कुरा सोध्छु भनेर चाहिँ एकदमै हुन्छ नि, यो चाहिँ कस्तो भने हाम्रो इन्डस्ट्रीसँग अलिकति रिलेटेड छ। एज अ म्युजिसियन म पनि क्लासिकलको स्टुडेन्ट हो, तपाईँ पनि अब इन्डियामा क्लासिकल सिक्नु भएको, अब यता फेरि फ्युजनहरू पनि गर्नुहुन्छ। मलाई एउटा जिज्ञासा, किनभने अब तपाईँ 30-40 कति वर्ष, 40 वर्ष भयो म्युजिकमा लाग्नु भएको, कति 40 वर्ष त भएको छैन होला, 30 बेसी 50 भयो, त्यही त सानैदेखि गर्दाखेरि एक्ज्याक्टली।
50 भइसक्यो, 60 नै भइसक्यो।
त्यस्तो त छैन होला, त्यस्तो छैन, त्यति बुढो त देख्नुहुन्न। तर दाइ यो जुन इन्स्ट्रुमेन्टल जुन हुन्छ नि, जस्तै अब तपाईँले क्लासिकल गिटारमा गर्नुहुन्छ, यहाँ कति अझै उस्तादहरू छन्। अब मेरो गुरु सुरेश राज बज्राचार्य, अब उहाँसँग मैले सरोद सिकेको होइन, सरोद वादक, अब सितार वादक भनौँ कि तबला वादक भनौँ कि, यो जुन बाहिरतिर अब जस्तै इन्डियामा छ, वेस्टर्न कल्चरमा छ, जस्तै ज्याज ब्लुजहरू सबै उनीहरूको क्लासिकल अरू जुन छ नि अर्केस्ट्राहरू जुन, तिनीहरूको क्रेज जति बाहिर छ यहाँ त्यति छैन जस्तो मलाई लाग्छ दाइ।
ए
अब जस्तै भनौँ भने कुनै क्लासिकल कन्सर्ट भयो भने अडियन्सहरू त्यति भिडभाड हुँदैन जस्तो लाग्छ मलाई दाइ। यसमा केही तपाईँको राय केही?
यो अलि गहन गहन भनौँ न, म्युजिकमा पनि अब लाइट म्युजिकहरू हुन्छन्, अलिक क्लासिकल म्युजिक हुन्छ।
हजुर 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 हजुर
क्लासिकल कुरा भने चाहिँ आजभोलि कस्तो किसिमको भइसक्यो भन्दाखेरि मान्छे अलिकति अघि मैले भने अब त्यसको जानकारी लिनु धेरै राम्रो कुरा हो होइन।
हजुर हजुर
तर क्लासिकल सुन्नको लागि जुन किसिमको प्यासेन्स र धैर्यता त्यो कमै मान्छे छन्।
हो हो ए हो, सही कुरा हो।
त्यो कारणले पनि यहाँ मात्र होइन, वेस्टर्न क्लासिकल सुन्नको लागि पनि बाहिरतिर गाह्रो भएर त्यो वेस्टर्न क्लासिकल अलिकति फ्युजन पाराले चाहिँ त्यस्तो किसिमको कन्सर्टहरू चाहिँ आइसक्यो।
हजुर हजुर हो हो
इभन डान्समा पनि बेली डान्स पनि अब एउटा भनौँ न टिपिकल बेली डान्सलाई अलिकति फ्युजन पाराले आइसक्यो भन्दाखेरि डान्स जस्तो चिजलाई त्यसरी अलि मोडर्नाइज गर्न थालेपछि हाम्रो अब क्लासिकल कुराहरू पनि यहाँ अब जहाँ जस्तो कुरा गरे पनि लास्टमा एउटै कुरा आउँछ, मार्केटिङको कुरा आयो, दोस्रो कुरा अडियन्सको कुरा आयो।
हो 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 सही कुरा हो हो
यो सबै कुराले गर्दा चाहिँ अलिकति जति यो क्लासिकल म्युजिक र इन्स्ट्रुमेन्टल म्युजिकहरू भनौँ न फिजिनु पर्ने हो त्यति फिजिन सकेको छैन।
हो हो
जो जो स्मार्ट छ भनौँ न देश विदेश घुम्न जाने छन् उनीहरूको चाहिँ अलिकति फलिफाप देखिन्छ।
हजुर हजुर हो हो
तर त्योभन्दा बाहिर अब भनौँ न त्योभन्दा पनि राम्रो कलाकारहरू क्लासिकलमा मैले देखेको मभन्दा 10 गुणा 20 गुणा अझ राम्रो बजाउने क्लासिकलमा इन्स्ट्रुमेन्टल धेरै धेरै बजाउने मान्छेहरू चाहिँ धेरै धेरै पछाडि परेको देख्छु कि।
तर तर
अब उनीहरूलाई लिएर आउने कसरी, उनीहरूलाई त्यस्तो देखाउने कसरी, उनीहरूलाई अडियन्स पाउने कसरी भन्ने कुरा अब एउटा चिन्ताको विषय चाहिँ छ।
हजुर हो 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 सही कुरा एकदमै।
यो एक हिसाबले भन्यो भने चाहिँ अब अहिलेको जमानामा हामी म्युजिक गरेर खाना लाउन पुग्ने एउटा भनौँ न पैसा, एउटा आफ्नो फाइनेन्सियल कन्डिसन चाहिँ राम्रो हुने बेला पनि त्यो फाँटको मान्छेहरूलाई चाहिँ आफ्नो जीवन धाउन नै धौधो पर्ने स्थिति आउन चाहिँ राम्रो कुरा चाहिँ होइन।
हो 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 हो
अब यसको लागि अब कसरी पहल गर्ने, के पहल गर्ने, अब यसको लागि समय आउँछ, अब समयलाई कुर्नु बाहेक के अरे एउटा के समय कुर्ने आउँछ।
राम्रो समय कहिले कहिले
एउटा स्वयं कलाकार पनि
हजुर हजुर
आर्टिस्ट पनि अलिकति भनौँ अलि स्मार्ट चाहिँ हुनु पऱ्यो होइन, उसको कनेक्सन राम्रो हुनु पऱ्यो देश विदेशमा या नेपालभित्र पनि, त्यसले पनि रोल खेल्छ।
सही कुरा एकदमै। हो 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 हो
अदरवाइज जाकिर हुसेन पनि भनौँ न त्यत्रो तबला प्लेयर भन्छन् जाकिर हुसेन, पण्डित रविशङ्करहरू, उहाँले चाहिँ जुन इन्टरनेसनली सक्सेस पायो, अब पछिल्लो आएर यो नीलाद्री कुमार, अनुष्का शङ्करहरू पनि क्लासिकल म्युजिकै हो नि, तर उनीहरूले वर्ल्ड वाइडमा त्यो किसिमको आएछन्।
हजुर हजुर हो हो हजुर हो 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 हो
तर अब डेफिनेटली अब भनौँ न अब एउटा पप म्युजिक या रक म्युजिक जति अब ठुलो मासमा चाहिँ इजिली भनौँ न यङहरूलाई अब त्यस्तो गर्न सक्छ, त्यो इन्स्ट्रुमेन्टलमा त्यो गर्न गाह्रो कुरा हो।
हजुर हजुर
तर यसको अब छुट्टै दर्शक छन्, अब उनीहरूको छुट्टै एउटा दर्शक छन्, अब त्यो उनीहरूले पाएको स्वाद उनीहरूले पाउँदैन, उनीहरूको स्वाद उनीहरूले पाउँदैन कुरा त्यो।
हजुर हजुर हो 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 त्यो त हो त्यो त
तर जति जबले भने जस्तै जुन क्लासिकल म्युजिक पछाडि झन् झन् पछाडि गयो कि झन् झनै गयो, त्यो चाहिँ दुःख लाग्दो कुरा हो।
झन्झनै एकदमै नै त्यही त हो। किनभने अब त्यो क्लासिकलमा प्योर त्यो म्युजिक जुन छ नि, सायद अब पप र रकमा आफ्नो ठाउँमा भइ नै हाल्छ, त्यो वेस्टर्नमा भयो नि त। तर अब मलाई चाहिँ के लाग्छ भने हामी त इस्टर्न सोसाइटी, इस्टर्न कम्युनिटीको मान्छे नै पऱ्यौँ नि त, हामी त नेपाल त इस्टर्नमै पऱ्यौँ, जस्तै इन्डिया इस्टर्नमै पऱ्यो हामी होइन। त्यो हिसाबले चाहिँ क्लासिकललाई पनि इक्वली नै होइन, जसरी पप रकलाई दिन्छ त्यसरी हुनुपर्ने नै अब बेला त भइसक्यो हो कि जस्तो लाग्छ। किनभने अब त्यो क्लासिकल त्यो जुन अब त्यो तपाईँले भने जस्तै त्यो बुझ्नेले त्यो उ गरेकोले मात्र त्यो स्वाद पाउँछ क्लासिकल चाहिँ भने जस्तै।
अब वेस्टर्नमा जस्तै अब भनौँ न वेस्टर्न क्लासिकलमा अब बेथोभेन, मोजार्टहरूको जुन किसिमको सम्मान छ होइन, पछिल्लो आएर थुप्रै त्यस्तो आर्टिस्टहरूको जुन सम्मान छ, इन्डियामा पनि भनौँ न पुरानो अब पण्डित जसराजदेखि रविशङ्करदेखि लिएर अब अलारा खाँदेखि लिएर सेकेन्ड जेनेरेसनमा जाकिर हुसेन, पछि यिनीहरू अब त्यसपछि जेनेरेसन नीलाद्री कुमार आइसक्यो, त्यो तिनीहरू चाहिँ एउटा जुन किसिमको पाएछ नि इज्जत, झन् नर्मल सिङ्गरहरूलाई भने पनि अब त्यो इन्स्ट्रुमेन्टल बजाउने जाकिर हुसेन, पण्डित रविशङ्करहरूलाई उहाँहरू आएपछि त्यस्तो सम्मान पाउने कि।
हो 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 मैले त्यही हो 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 हजुर हजुर त्यही त
र ठ्याक्कै अब उताको भन्दा यहाँ चाहिँ अब एउटा भनौँ न हाम्रो चाहिँ क्लासिकल म्युजिक आयो भने, म्युजिसियन आयो भने नि अब नाक खुम्च्याउने होइन, अब त्यो किसिमको चाहिँ ठ्याक्क त्यो उल्टो छ कि।
हो हो त्यही त हो हो हो
त्यो किनभने त्यो क्लासिकल म्युजिक सिक्नलाई कति तपस्या गर्नुपर्छ, कति कहाँ कहाँ जानुपर्छ, जहाँ पाए त्यही सिक्न पाइने पनि हो।
सही कुरा एकदमै सही कुरा पाइँदैन।
त्यो यति होइन कि E major, G major, A major बजाउनु जस्तो होइन कि, त्यसमा भित्र रागको जुन किसिमको नियम सिक्दै जान्छन् त्यो धेरै तपस्या चाहिन्छ।
हो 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 हजुर हजुर हो हो
त्यो तपस्याको र साधनाको चाहिँ फल चाहिँ पाउनुपर्छ।
हो हो सही कुरा। त्यही अब गफै गफ फेरि सिरियस पनि भयो फेरि अब दर्शकहरूलाई फेरि सिरियस गफ फेरि होइन, न ए च्यानल चेन्ज गर, च्यानल चेन्ज गरे, सिरियस गफ भयो, क्लासिकल म्युजिक कुरा भयो त्यसलाई फेरि
ए भएन, यो त अति हल्का फुल्कामा जान, हल्का फुल्कामा जाउँथेँ
क्लासिकल म्युजिक कुरा भयो होइन, पप रक कुरा भयो भने त्यस्तो त्यस्तो भन्नु खोजेँ होइन। तर अब गफै गफै गफ भन्दा नि यहाँ अब आज हामी अझै तपाईँको हुन्छ नि गिटारबाट निस्केको त्यो एकदम आवाज सुन्न अझै आतुर म पनि छु, दर्शकहरू पनि छन्। सो अर्को एउटा प्लिज एकदमै
बजाएँ।
म स्योर स्योर यो त म छोड्दै छोड्दिनँ नि। मलाई चाहिँ यो बजाउनु पाउने रमाइलो के तपाईँसँग के भयो।
त्यो के बजाउँ?
तपाईँलाई तपाईँको इच्छा दाइ, म तपाईँले जे बजाए पनि म त यो बजाउनु पाएँ तपाईँसँग एकदमै त्यही कुरामा म त एकदमै अनर्ड भइरहेको छ दाइ। वाह दामी दाइ, वाह वाह वाह, क्या बात है, क्या बात है।
रोल सोल पनि बजाउन थालेछ त,
यो चाहिँ त अलिअलि अब त फ्लोमा त दिनु पऱ्यो नि दाइलाई त्यो। अब अनि मान्छेले हेर्ने बेलामा एकदम नर्भस देखिनु भएन नि दाइ।
लुकी लुकी लुकी।
म पनि तपाईँको अगाडि बजाउनु त चान्चुने कुरो होइन नि दाइ, कहाँ अब।
होइन होइन, त्यस्तो त्यस्तो
अनि ठाउँ ठाउँमा रोल दिएँ नि मैले, ठाउँ ठाउँमा।
जे छ हेरौँ भाइ, हल्का फुल्का र रोलमै छ। रोल दिएन भने तिमीले छ नि मान्छेले सुन्नेवाला छैन।
हो, सही कुरा। So yes, we back in very short break. Yes, and welcome back to the evening show at 6 in association with Spins Deo. मैले यसरी भन्दा भन्दा पुरा फ्लुएन्ट हुन थालेको छ रहेछ। तर एनिवेज, let's welcome back हाम्रो आजको असम गेस्ट अनिल शाही दाई।
Thank you.
एकदम फेरि स्वागत छ। यो भनिरहेको छु कि म टाइम टाइममा स्वागत, अब ब्रेक पछि फेरि आइरहेको हुन्छ नि त।
स्वागतमा स्वागत, स्वागतमा स्वागत के चाहियो मलाई फेरि? स्वागत भनेको हुनैपर्छ।
हो, एक्ज्याक्टली,
म मान्छेलाई स्वागत गरेपछि एकदम रमाउने मान्छे हो।
त्यही त। दाइलाई फेरि पुरा विदेश विदेशतिर पनि स्वागत गरेको छ भनेर सुनेको छु मैले, होइन? अब सुने कि तपाईँको कति हन्ड्रेडवटा कन्सर्ट्सहरू मध्येमा त कतिवटा अब बाहिर बाहिर होइन, अब धेरै मलेसियामा गर्नुभएको थियो कि अरे पहिला?
फर्स्ट मलेसियातिर गएँ, अब त्यसपछि लन्डनमा बेसी गरेँ।
हो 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 हो
5 इयर्ससम्म लन्डनमा निकै गाउँ गाउँ लन्डनको भनौँ न, पर पर
हो, लन्डन भनेपछि गाउँ न सुहाउँदै।
त्यहाँको गाउँ गाउँमा चाहिँ पर पर गएर कन्ट्री साइडमा यताउता चाहिँ सबैतिर झारेर
हजुर हजुर हजुर
बजाएँ। अब ठुलो ठाउँमा पनि बजाएँ, मिलेनियम डोमदेखि लिएर भनौँ न, ब्रिटिस
हजुर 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 हजुर, मिलेनियम डोम त अब एकदमै नाम चलेको हुने भयो।
म्युजियम, सुभाष युनिभर्सिटीदेखि लिएर धेरै ठाउँमा बजाइयो। र फ्युजन म्युजिक पनि त्यहाँबाट धेरै स्टार्ट गर्ने सिक्ने पनि मौका पाएँ, बजाउने पनि मौका पाएँ ब्रिटिस म्युजिसियन्सहरूसँग होइन।
हजुर हजुर हजुर
अब यता छु, त्यसपछि गयो अमेरिका गयो, अमेरिकन एम्बेसीले सपोर्ट गरिदियो, प्रोग्राम गऱ्यो।
हजुर
त्यसपछि अस्ट्रेलिया पनि गयो 2 वर्ष अगाडि।
हजुर,
अहिले फेरि अमेरिकाको प्रोग्राम छ मेरो मे 26मा।
मे जनवरीमा टाइम छ। हजुर
एनओए संस्था छ नेवा अर्गनाइजेसन, त्यहाँबाट चाहिँ मेको उनीहरूको एउटा एनुअल फङ्सनमा मलाई बोलाउने कन्फर्म अलमोस्ट भइसकेका छन्।
हजुर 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 हजुर
त्यसको लागि जान्छु होला।
हजुर
त्यो जाँदा जाँदै बिचमा लन्डनको प्रोग्राम पनि अफर आइराखेको छ, त्यसमा पार्छु कि या बेग्लै त्यसलाई चाहिँ अर्कै प्लान गर्छु।
हजुर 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 हजुर, हो हो,
त्यो चाहिँ मेरो अब चाहिँ ऊ छ। अब आउने चाहिँ म्युजिक भिडियोजहरू जस्तै मैले तिम्रो एक शब्द निकालेको छु। अब 2 हप्तापछि अर्को मेरो मनले भन्ने चाहिँ एउटा गीत मैले डुएट गाएको छु हाम्रो युके बस्ने एउटा साथी प्रतिभा शाहसँग।
हजुर हजुर
त्यो डुएट गानामा चाहिँ अब मैले आफूले पनि खेलेको छु, त्यसमा गाएको पनि छु डुएट सङ, अनि मोरलहरू पनि छ त्यसमा साइडमा।
हजुर
त्यसपछि एउटा अर्को हङकङ बस्ने हाम्रो नागेन्द्र श्रेष्ठ दाई, पहिला उहाँ एउटा चाँदनीमा बक्स खोला र टाढा धेरै टाढा एकदम सुपर हिट गाना दिइसकेको व्यक्ति हो चलेको।
हजुर, हो हो, पुरानोमा त अब त्यो गीत त एकदमै।
उहाँले पनि नयाँ गाना साँझ ढलिगयो भन्ने गाना मेरो रिमेक गरेछन्, त्यो मेरै सङ्गीत हो।
ए हजुर, ए हजुर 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 हजुर
त्यसको भिडियो पनि अब 1 महिनासम्म तयार भएर आउँछ होला।
हजुर हजुर,
भिडियोजहरू किनभने हेर्ने जमाना पनि आइसक्यो, अब सुन्ने मात्र होइन, त्यही भएर चाहिँ युट्युबको लागि, फेसबुकको लागि, अब टिभी च्यानलको लागि लगत्तै भिडियो छ।
एकदमै, हो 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 हो, हजुर हजुर
अनि त्यसको पछाडि मेरो दुईवटा पुरानो एउटा म्युजिक एक्सप्रेसन हाम्रो अनुप र
हजुर
अमितजीले निकाल्नु भएको एउटा एकोस्टिक फ्युजनको एउटा पुरानो भिडियो अपलोड गर्दैछु।
हजुर हजुर,
त्यसको साथसाथमा एउटा अर्को के अरे एउटा इटालियनहरूको सो हुँदाखेरि नजानी नजानिकन एउटा खिचेको भिडियो छ कि, त्यो पनि एउटा चाहिँ राख्दैछु म।
ए हजुर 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 हजुर,
अर्को एउटा त्यसको साथमा अर्को नयाँ एउटा म्युजिक भिडियो पनि इन्स्ट्रुमेन्टलमा गिटारमा, किनभने गिटारमा मेरो अलिकति भिजुअलहरू ग्याप भएको निकै भयो कि, जसले जे भने पनि अब मेरो त बजाउने भनौँ न गिटार नै हो, त्यो त्यसमा बेसी फोकस गर्दैछु।
हो हो हो, गिटार, हजुर हजुर हो हो।
यो सबै अब गाना भनौँ, म्युजिक भिडियोजहरू यताउता सबै यो 2018मा अब भनौँ यो चाहिँ केही
18 शुभ होस् दाइ एकदमै। 2018 अब सकिहाल्यो नि 2017।
के होला जस्तो मैले फिल गरेको छु।
हजुर हजुर। तर तपाईँको अब यति धेरै प्लानिङ्सहरू रहेछ 2018को लागि भनौँ होइन, दाइलाई अब यो नयाँ वर्षको सुरुवातदेखि नै मेरो तर्फबाट स्पेसली अनि त्यसपछि हिमालय टेलिभिजनको परिवारबाट पनि तपाईँलाई एकदमै बेस्ट विसेस दाइ। सबै तपाईँले चाहेको त्यो सबै सक्सेस होस् एकदमै। म त हेर्छु दाइ एकदमै, अनि म कुरिरहन्छु है दाइको सबै, यति धेरै छ म कुरिरहन्छु दाइ।
ठिक छ, म धेरै त्यो आशावादी भन्दा पनि के भन्दाखेरि आफ्नो चिजहरू अब युट्युबमा अपलोड होला, यसरी दर्शक समक्ष जानु ठुलो कुरा।
हजुर
म सानैदेखि यस्तो पनि भएन, धेरै एम्बिसियस पनि भएन कि मैले गिटार भनौँ न, म एकदम चर्चा पर्चाको लागि पनि बजाएको होइन, मेरो आफ्नै इच्छाको लागि बजाएको हो।
दाइको आफ्नो च्यानल। हजुर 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 हो हो
पछि प्रोफेसन बन्यो, आफ्नो हबी प्रोफेसन बन्यो, त्यसमै खुसी छु। यो निकाल्ने मेरो आफ्नो एउटा के अरे ऊ इच्छा हो होइन, दर्शकलाई मेरो गीत गिटार मेरो सुनिदियोस्।
हजुर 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 हजुर
अब आजभोलि त मै मात्र होइन कि अब मभन्दा पनि राम्रो बजाउनेहरू पनि धेरै छ, सबैले राम्रो राम्रो गरेछन्, अप्सनहरू छ सुन्ने यताउता।
हो हो हजुर हो
अब तर आफूले गर्ने कर्तव्य र आफ्नो साधना त के छोड्नु भएन होइन।
सही कुरा, एकदमै सही।
अब निकालेको बुढेसकालसम्म पनि गिटार के अरे म 90 वर्षसम्म बाँच्यो भने पनि लौरा एउटा साइडमा राखेर गिटार चाहिँ बजाएर चाहिँ।
अनि छोड्नु त हो, गिटार चाहिँ बजाउनु एकदमै एकदमै राम्रो कुरा।
र दुई शब्द मलाई पनि के अरे हिमालयन टिभीमा आएर के अरे बोल्ने मौका दियो, यसको लागि के अरे जोबनलाई पनि र हिमालयन टिभीलाई पनि के अरे मेरो एकदम thank you भन्न चाहन्छु।
हजुर हजुर तपाईँलाई पनि हजुर। एकदमै दाइलाई आज अब भनौँ न हाम्रो सोमा मलाई पनि अब हुन्छ नि तपाईँसँग बसेर यति रमाइलो गफ गरिदिनु भयो, एकदमै मसँग ज्याम गरिदिनु भयो।
तिमी त्यही हाँस्य एकदम रमाइलो खालको मान्छे, बस्दा नै एक प्रकारको सधैँ हाँसिराखेको मात्र देख्छु जोबनलाई होइन।
ए हजुर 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 हजुर
अब तिमी प्रोग्रामहरू यताउता आउँदा पनि स्टेजमा एकदम जोली मुडमा बसेर अब कभर सङ यताउता, तिमी कभरको त नेपालको त एउटा उनी भइसकेको छ एउटा ठिकै।
धन्यवाद धन्यवाद। हो ठिकै ठिकै ठिकै।
अनि त्यो अब नाम पनि the evening show at 6 भनेर लेख्दैछन्। अब यो चाहिँ जस तिमीलाई पनि बधाई छ।
हो तर एकदमै खुसी लाग्यो दाइ आइदिनु भयो, धेरै धेरै धन्यवाद। सो यस आज अब चाहँदा नचाहँदै पनि अब टाइम सकिसकेको छ होइन, अलिकति टाइम बढाउनु पऱ्यो भने चाहिँ हाम्रो प्रोडक्सन दाइलाई 2-2 घन्टाको सोधिनु पऱ्यो, किनभने यहाँ अब म्युजिक, अब म आफू पनि म्युजिक फलो गर्ने भएकोले अब तपाईँहरू जस्तो कलाकार मान्छेहरू, यति सिनियर मान्छेहरू आएर गफ गर्दाखेरि मलाई 1 घन्टाले पुग्दै पुग्दैन कि दाइ, 1 घन्टा त बजारै सिद्धिन्छ हामी।
प्लस अब एउटा म्युजिकल नलेज भएको मान्छे अन्तर्वार्ता दिँदा पनि रमाइलो लाग्छ कि जस्तो कि कहिलेकाहीँ मान्छेले के सोध्छन् अब अन्तर्वार्ता दिनु भने पनि अब कहिलेकाहीँ नबुझी नबुझिकन अब त्यो कुनै दर्शकलाई पनि राम्रो हुँदैन, हाम्रो लागि पनि राम्रो हुँदैन।
हजुर हजुर हो नि, त्यही त सही कुरा हो। हो हो हो
त्यो म्युजिकको ज्ञान हुनु र म्युजिकल प्रोग्राम चलाउने मान्छेलाई एउटा म्युजिक सम्बन्धी म चाहिँ त्यो सजेस्ट गर्छु कि अदरवाइज अब
हो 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 मैले ठिक त लिएँ नि दाइ
एकदम तिमीले नले भए त म त फेरि तिमीलाई त कान समाउन मिल्छ किन भन्न, अब तिमीले आफै म्युजिकमा ऊ भएको मान्छे नि जेपाते
रेट मेरो सही कुरा हो नि दाइ, हो नि दाइ, अनि गल्ती भयो भने प्लिज भनिदिनु होला मेरो चाहिँ एकदमै। तर दाइले त्यति भयो भने मेरो यहाँ भाउ बढ्ला है दाइ, रेट पर एपिसोड के होला चाहिँ मेरो।
ए भाउ त भाउ बढाउनुपर्छ हो नि, भाउ सबैको बढेछ कि प्याजको भाउ यत्रो छ भने हामी के अरे प्याजभन्दा कम हो।
हो त्यही भने दाइ, त्यही भने दाइ। तर एकदमै एकदमै धेरै धेरै धन्यवाद।
प्याज र ब्याज कस्तो चर्को भइसक्यो होइन, अब ब्याङ्कको ब्याज र प्याजले चाहिँ यसो चर्को बेला हाम्रो पनि भाउ चाहिँ अलिक बढाउनु पर्ने त।
सही कुरा हो नि, सही कुरा एकदम सही कुरा, मैले त्यही भन्न खोजेँ, त्यही भन्नु खोजेँ। तर एकदमै it was a wonderful हुन्छ नि, I had a wonderful time having Anil Shahi अब मसँग प्रत्यक्ष रूपमा बसेर एकदमै मलाई एकदमै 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 अब त्यो एकदमै कतिचोटि भन्छु म थाहा छैन, तर जतिचोटि भने पनि म एकदमै खुसी छु। आज मैले अब अनिल शाही होइन, the one and only दाइको इन्टरभ्यू लिन पाएँ, त्यसैले thank you Himalaya टेलिभिजनलाई। ल जाँदा होइन,
ल जा भन्नु पऱ्यो, जागिर साहबलाई तलब सलब बढाइदिँदा
thank you होइन। र जानु अगाडि नै अब हामी फेड आउट क्रममा छौँ होइन। फेड आउट भनेको तपाईँकै मिठो एकदमै गिटार प्लेइङ सक्नुहुन्छ नि, गाइदिए पनि भयो एउटा मिठो गीत एउटा जाओस् न त दाइको गीतै आउँदैछ होइन।
ल जा।
र हामी चाहिँ त्यही गीतबाट चाहिँ पुरा फेड आउट हुँदै जान्छौँ होइन। So that was it for today. That was Evening Show at 6 in association with Spins Deo. म जोभान एन्ड उहाँ हुनुहुन्छ one and only Anil Shahi. So एउटा
तिम्रो एक शब्दले रमाइदिन्छ मेरो यो मन, मौनताको आकाश तोडी सजिदिन्छ मेरो यो तन। एक जुनी मात्र होइन सयौँ जुनी तिमीलाई, संसारका रीत तोडी माया गरे प्रिय आज तिमीलाई।
रमाइदिन्छ मेरो यो मन।
In association with Spinz Perfumed Deo for the active you.